होइन नि,
ओहो
यहाँको पहिले पहिले थाहा देउराली गएर बल्ल थाहा होइन होइन, यहीँबाट थियो, यस्तै यस्तै बाटो देउराली चढ्ने
कि त्यो बाटो डाँडै डाँडा आउनु पर्यो कि त्यो बाटो हिँडेर जाने बाटो नि त होला नि त। अहिलेसम्म हाम्रो बाइकहरूले धोका
फोटो रोकिने कति भिडियो हान्छु हान्नुलाई
घरको बनाएको
घरको त्यो हान्दैछ।
डाँडोमा जङ्गलको बिचमा
गइन्छ क्या गइन्छ, कतिखेर गइन्छ चिप्लेर।
3:30मा हिँड्ने, 3:20मा।
3:30 बल्ल कहाँ दिनुहुन्छ? 4 बजीसक्यो।
4 बजी हो। घडी बिग्रियो हजुरको। उहाँ झलक भएन अघि अघि यहाँ यस्तरी पछि पछि त्यहाँ चाहिँ अलिकति खुल्ला रहेछ, यहाँ चाहिँ अलिक चौर जस्तो रहेछ। माथि त पुरै जङ्गलै जङ्गल हो, पानामा जङ्गलको दोस्रो रूप भयो। टक्क हामी हिँड्दैछौँ भाइ, हामी होला 5-7 मिनट हिँड्ने होला, तल झरी थाल्यो। भोलि जाने बेला चाहिँ फ्ल्यास खोलेर बोक्स सक्स निस्किन्छ। जान्छ।
हामी क्या
फुलाएर पिङ्क कुलारको राधेगुराँस फुल।
ल यहीँ बसेर खायो भने त।
हाम्रो आर्मी साहब थाक्नुभयो
फोटो हान्दै भने मेरो होइन, यहाँ फोटो हान्नलाई मात्रै हो।
हजुर, थाक्नु भयो?
थाकियो नि त यार।
कस्तो भयो हजुरको यात्रा?
ए बबाल
हजुरको यात्रा कस्तो भयो?
झकास।
झकास, मेरो पनि झकास। हाम्रो भेनामा फेरि फोटो भनेपछि त मरिहाल्थ्यो, यस्तो बुटा चढी चढी फोटो हान्ने चाहिँ क्यामेराम्यान। यहाँ चाहिँ फोटोसुट। ल हाई गरिदिनु।
हल्का
सिरैमा जुना झरी सुरेर दर्शन
हल्का
निहुरेर मायालुको सिरैमा जुना झरी सुरेर दर्शन हल्का। यस्तो जङ्गलको बिचमा
गन्तव्य अब गन्तव्य।
रमाइलो छ यहाँ नाचगान। हामी फेरि गन्तव्यतिर लाग्यो। यहाँ फेरि माथि बाटो खन्ने ड्राइभरहरूको टेन्ट रहेछ। अब हामी यही गन्तव्यको बाटै बाटो जाने। त्यो वहाँदेखि ट्याक्क त्यहाँबाट सरक्क हिँड्दै यहाँसम्म आउनु पर्दो रहेछ। अहिले चाहिँ यहाँ थिमसम्म चाहिँ बाटो बनिन्छ, त्यतातिर झर्ने ट्याक्क 1 घन्टाको बाटो सर्टकट कट भयो। अब हामी चाहिँ सरक्क जाँदै चाउचाउ खान लाग्छ हामीले चाहिँ यहाँ चाहिँ अहिले चाउचाउ खाने स्टप। यहाँ चाहिँ डोजर माथि फेरि यहाँ खन्दैछन् तिनीहरू, यहाँ चाहिँ आएर बसेको छन्।
फोटो नि हाने।
फोटो ल फोटो नि भयो, भिडियो नि भयो। अर्ग्यानिक मूलको पानी यति चिसो छ कि कुरै नगरेर हात यहाँ सुन्निसक्यो जमेर। अच्छा अब हामी यहाँ चाउचाउ चाउचाउ खाइयो त्यहाँ बसेर। अब जान लागेको सबैजना। यहाँ चाहिँ गुराँसबाट फोटो खिच्दैछौँ। जाँदै यो जङ्गल जङ्गल जाने अझै। ल फोटो नै खिच्ने, रोक्ने, 1 2 3, 1 2 3। यस्तो यता लामो चाहिँ गीत मेरो झोला पछि आइरहेको छ गीत। यहाँ अघि मस्त बाइसमा मेरो तुना फुस्केछ यार। घाम लागा चाहिँ त्यो बादल लगाए यस्तो हिमाल हेर्न पाइने त पाइएन नि हिमाल आज हेर्न। यस्तो अनि भ्यू त फेरि हामी हो कि यस्तरी भ्यू खोज्दै हिँड्ने त। हिमाल चाहिँ यहाँ ठ्याक्कै यहाँ छ। भोलि हामी फेरि उकालो फर्किने हो यस्तरी यस्तरी।
यस्तै भन्दा तिमीहरू
भोलि फर्किने बाटो यही हो। भोलि भिडियो खिच्न सकिन्छ सकिन्न, लाइन मोबाइलमा चार्ज छैन।
यो अझै खिच्ने जति खिच्ने हामी झर्दै क्रममा।
जङ्गलको बाटो यस्तो हिँडिरहेको चारजना।
हाम्रो यहाँ अर्को भ्लगर, हाम्रो झलक केसी, हाम्रो झलक केसी भ्लगरलाई सबैले सब्सक्राइब गरिदिउँ।
एस
हामी चाहिँ यता यस्तै हिँड्दै यो साइड साइडको यस्तो छ। हामीभन्दा जेठा बुढा बुटाउने सबै टक्क दुइटा दाइ पछि झल्क्यो भने घाम भयो जङ्गल हिँड्दा हिँड्दै।
दुर्गेश थापाको गीत नाच्ने होला क्यारे।
हजुर ए त पऱ्यो नि।
दुर्गेश थापाको गीत
यस्तो छ म चाहिँ यता छु यस्तरी, तिम्रो लागि फुल लौ भन्दा पनि त कोही छैन दिनको लागि।
है हो
त्यहाँ चाहिँ भेडा छन्, भेडा भेडा
त्यो बाटो नचोटिकन जाने हो हिँडेर 2.5 घन्टा।
अझै 2.5 घन्टा लाउँछ अरे। हामीलाई चोदाइले भनिदिनु भएको थियो।
हजुर, बिस्तारै हिँड्न सकिन्न हामी, बेलुकासम्म पुगिन्छ। तपाईँ घर कहाँ हो? लोत्रबाङ। ए अब यहाँ घरहरू छन्, यहाँ
भेडा चाहिन्छ भने भन है, म ल्याइदिएर आउँछु।
भेडा सार पनि छ।
कतिवटा चाहियो? हक्क लाएर यसरी। ओहो यो गुराँसको फुल यस्तो, यो गुराँसको फुल यहाँ अब डिल गर्दै हुनुहुन्छ।
साँडलाई कति पर्छ नि दाइ?
केस गरेँ जारको होइन? त्यो त ऊ त्यो
काटेर खानुहुन्छ तपाईँहरूले?
भेडाको चाहिँ केटोलाई केटोको डिल हुँदैछ यहाँ, नाम थाहा भएन।
काटेर खानुहुन्छ?
ल एकैछिनमा भेटौँला। कसलाई चाहियो गुराँसको फुल? ल भनौँ है, यति धेरै छ, जति भन्नुहुन्छ म त्यति ल्याइदिन्छु। यति धेरै छ। लोकल खाने भए सम्पर्क राखौँ। भेडाको चाहिँ एक स्पेसल मासु म ल्याएर आउँछु सुकुटी। को कोलाई चाहिन्छ कति किलो सम्पर्क गर्नु होला। टक्कै लोकल भेडा। दाइहरू यो बाटो जानुभयो, म चाहिँ यो बाटो जान्छु, म यो बाटो चाहिँ जान्छु। यस्तो रहेछ यो, भिन्न जाऊँ होइन, भिन्न बाटो जानुपर्छ क्या। तर बाटो त यस्तो ओहो कडकै रहेछ नि, यस्तो ठाडै यो बाटो है। टक्क यहाँ गुराँसको फुल, यो हो चिप्लेको जुत्ता, गुराँसको फुल सर्लक्क यस्तो जे जति भयो नि त्यति गुराँस त। यता दाइहरू बल्ल यता आउँदै हुन्छ।
आयो हो आयो चेलुको आयो ल।
ओहो भेडै भेडा, यी सब मेरो साथीहरू हुन् क्या, यी सब भेडाहरू।
कति छन् भेडा बाख्रा? 80।
80वटा भेडा भा, भेडा भेडा
हरायो भने थाहा हुन्छ कुनमा।
80वटा भेडा। ल हामी भेडै भेडाको बाटो जानुपर्छ क्या। भेडाहरू भेडा हेर्नेको गाड भोटे कुकुर प्योर भोटे चाहिएमा सम्पर्क गर्नु। भोटेको बच्चाको एउटा बच्चाको 10,000 प्योर भोटे। डराएको प्योर भोटे। ल सम्पर्क गरौँ चाहिएमा, यसको बच्चाको 10,000 म ल्याइदिएर आउँछु। एकछिन यहाँ फोटो खिच्नेको, गुराँसको बुटमा फोटो खिच्ने 3जना टोली।
ल let's go, let's go, जानुपर्छ अब।
ल जाम जाम जाम। बाटो चाहिँ सबै यस्तै रहेछ, हिँड्दा हिँड्दा अल्छी लाग्ने भइसक्यो। पिकनिक आउने जस्तो ठाउँ रहेछ क्या स्कुल। बाटो चाहिँ यस्तो यस्तो साउरो साउरो छ, रमाइलो छ ठाउँ चाहिँ। यस्तो पहाडहरू हेर्दै होइन, यस्तो छ यो फुलाएको फुल। अनि यहाँ त म चाहिँ झोला बोकेको भएर चाहिँ हल्का गरुङ्गो भइसक्यो कपडा खान, बेलुका उतै बस्ने जस्तो चाहियो कपडा, त्यो कारणले अब चाहिँ हामी फेरि जाँदै।
हामी जान लागेको चाहिँ खास नेपालकै लास्ट गाउँ हो होइन। यहाँदेखि उता नेपालको कुनै पनि गाउँ छैन रे, त्यही भएर हामी चाहिँ जान लागेको। धौलो रहेछ यार, धेरै हिँड्न। यो दाइहरू मुनि गाई भैँसी रियल लोट्यो भर्खरै।
सुकिन्छ तर गर्मी भयो।
ल हेर्नु यताको भ्यू, अब यस्तो भ्यू खोज्न कहाँ आउनुपर्छ, नेपालमा आएर बालुङ आउनुपर्छ। बालुङदेखि म्याग्दी सरी यस्तो मजा आएको। फेरि यो डाँडो पारी अरे हेर्नु कति हिँड्न। ए तेरिका भरे बिच पनि यो जस ल्यान्डस्केप चाहिँ एकदम बवाल छ कि। आज हल्का बादलले गर्दा हिमाल हेर्न पाइएन, नत्र यस्तो बवाल ल्यान्डस्केप छ नि, सब आउनुपर्छ कि। नेपालको एकदम लुकेको ठाउँ हो कि यो भनेको चाहिँ गुर्जा जुन चाहिँ म्याग्दीमा पर्छ। बाटो नै अहिलेसम्म पुगेको छैन, त्यस्तै जाने ट्रेक आधी बाटो चाहिँ घुमिसकेको छ। लगभग 3-4 घन्टाको चाहिँ ट्रेक गरेर जानुपर्छ, साह्रै हुन्छ। टक्क लाएर आफ्नो माइन्ड फ्रेस काममा बिजनेस केही गर्नुहुन्छ भने माइन्ड फ्रेस गर्नलाई चाहिँ यता आउँदा चाहिँ एकदम उति राम्रो ठाउँ छ, माइन्ड फ्रेस हुन्छ। यस्तो ल्यान्डस्केप हेर्न पाइन्छ। टर्निङ पिच चाहिँ नयाँ ल्यान्डस्केप छ कि, त्यस्तो खतरा ठाउँ यो हो कि पुरानो बस्ती भनेको, बिछड्डेको बस्ती, केही छैन, बाटो साटो केही आउन्न, सबै सामान खर्चहरू लाने हो। यस्तो हुन्छ यहाँ चाहिँ। हामी यत्रो हिँड्न छ, अझै 1.5 घन्टा हिँड्न अरे भनेपछि हामी त यस्तै छ हालत। यहाँ पनि खुला रहेछ। अहिले भेटौँ ल, होमस्टे पछि भेट्ने कि बिचमा भेट्न सकिन्छ हामी फेरि। हामी जाने भनेको ए यो बाटो हुँदै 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 यहाँ माथि कहाँसम्म अहिले हामी हेर्नुहुन्छ, यहाँ यत्रो झरेर जानु छ, यत्रो गएर यत्रो गएर यत्रो माथि छ, वहाँ छ। फोकस हान्न यार। यति धेरै ठाउँ चाहिँ कडक छ क्या, यस्तो मजाको छ क्या। बाटो फेरि खत्तम छ, यस्तो यस्तो बाटो हिँड्नुपर्छ यार। जुत्तै गइसक्यो। यहाँ त गयो, यहाँ त गयो, यहाँ त गयो, यहाँ त गयो, ऊ त्यत्रो यत्रो यो अन्त माथिबाट झरेर आएको हामी अहिले। हामी चाहिँ ओह्रालो हिँडेर सकियो। अब यो पुल तर्ने, त्यसपछि यो डाँडा कट्ने, यहाँ चाहिँ पानी खाने रेस्ट, त्यहाँ फोटोसुट हुँदैछ, पानी खाने।
यता फुलतिर बसौँ क्या गएर।
यो पुल तरेर गएर यो फेरि यत्रो ठाडो उकालो यो बा यति। त्यसपछि आउँछ होमस्टे, वडाध्यक्षको होमस्टेमा लाग्ने हामी। अब चाहिँ हाम्रो उकालो चढ्ने पालो सुरु भयो। यत्रो डाँडो कसरी चढ्ने हो, म त्यही टेन्सन छ यार। यत्रो यत्रो हामी झरेको डाँडो त देखिँदैन। ए ऊ यहाँबाट यत्रो बोलेर
बाटोले आयो भने कुनबाट आउँछ भाइ हो?
यत्रो उकालो है
कुनबाट आउँछ गुर्जोबाट?
मरिनु भयो। ए यहाँ यहाँ काम गर्दै हुनुहुन्छ कराएर। ठाउँ चाहिँ राम्रो छ है, शान्त, न गाडी न के, आनन्दको। ओहो डाँडा क्या राम्रो देखियो यत्रो फोटोसुट। यो ब्रिटिशले बनाएको पुल रे।
ब्रिटिस लाउरे ब्रिटिस कम्पनी होला नि त्यसमा।
यस्तो छ है ठाडो।
भेडाहरू केमा बस्छन् कि?
अनि उक्लिन जान्छ हामी फेरि यत्रो माथि
कुकुर तिनीहरू छ नि त है, भेडाहरू उहाँ आएर चरिराख्नु नि खेतको उहाँ माथि है।
अझै छ यार।
कुकुर छ त त्यहाँ।
स्ट्रगल उक्लिने दाउरा हद्दै टेक्दै यति त आइयो। कहाँ छ अरे पुल?
डाँडो काटेपछि 20 मिनट।
मर भयो मर गएर लम्पा सपा सुत्ने जस्तो भयो। बल्ल बाटो यहाँ त्यत्रो आइयो। अहिले त्यो डाँडा काट्न छ, त्यसपछि बल्ल आनन्द बाटो यहाँ यहाँ अझ वा त्यसपछि नै 20-25 मिनट हिँड्नुपर्छ होमस्टे पुनः। तब
हेरेन रूप र धान पानी, हेरेन रूप र धान पानी, धान पानी, हेरेनौ कहिल्यै धान पानी, सिना हेराउँदा उनको राम्रो
अनि राम्रो भेडा
फोटो हान। सिधै मुद्रा
हल्ला यो टपमा।
हिमाल फोटो हान त।
यत्रो खतरा फाटो रहेछ क्या। हामी आएको हेरी यहाँबाट है, यहाँदेखि यत्रो झरेर यत्रो उक्ल्यो भने त कति आउनु बा। ओहो फोटो हाल्नु दुइटा। तब we reach the last village of Nepal भएको छ, लास्ट भिलेज अफ नेपाल। जान त यत्रो बाँकी नै छ है, तर आइयो।
कति घन्टा भएछ हामी हिँडेको?
ल 3 घन्टा हिँडेर आज आइयो होइन।
3 घन्टा।
त्यो होला नेपालको last village of Nepal, Gurja. Finally we did it. Focus on here. Gurja आइयो, गुर्जा आइयो है, हामीले गुर्जा आएर देखायो है गाइस। धौ त फेरि लास्टै हुँदो रहेछ। गुर्जा ऊ त्यहाँ छ, ती ऊ पारी। यो गुर्जा पुरै भेटौँ ल अब अघि दाईहरू। ल नेपालको लास्ट भिलेज नै आइयो है हामी चाहिँ अब। यति भएपछि अब फेरि अरू अरू घुम्दै गएमा धन्नै गइएन तल दाईहरू।
यस
म जाम्ला तल।
फर्काउने
यो त स्वर्ग हो नि त हाम्रो लागि त।
अनि
भयो के कृष्ण भयो
ल ल भयो त, धन्यवाद तपाईँलाई।
ल आउनुहोस्।
बनाएको छु क्या।
ओहो मलाई देखेर डराएँ। गर्मी हो कि
कति केजी हुनुहुन्छ?
मासु होला चिया गाह्रो भयो नि त भर्खरै
भारी बोकेर आएको नि त।
60-65 500। नर्मल त्यति नै अहिले पुग्छ त्यहाँबाट।
ल गुर्जामा है, घोडामाथि भयो। Thank you, धन्यवाद है भाइलाई नि।
special. यो चाहिँ गुर्जा गाउँ हो, हामी बस्ने होमस्टे चाहिँ यो है, यहाँको अध्यक्षकोमा। अहिले भोलि यस्तै माथि गएको डुलेर खिचेर हालत ल। फाइनल्ली हालत लोत परिन्छ। यता भन्छ जुत्ता सेता जुत्ता नयाँ जुत्ता गाले। Finally homestay.
sir घुमेर आउनेलाई
हामी बसेको यहाँ हो है, टक्कै यसको हेरी यो रुममा। हामी फेरि सानोतिनो ठाउँमा बस्दै बस्दैन, वडा कार्यालयमा सिधै। हामी चाहिँ अब भर्खर उठेर चाहिँ अब हामी गाउँ डुल्न जान लाग्यो। हाम्रो पछि भिनाजु, अघि हाम्रो दुईवटा दाईहरू, दुईवटा नानी बाबु आउँदैछ नि। अब हामी चाहिँ मस्त गाउँ डुलिन्छ, माथि अलि उहाँ जाने हो, यहाँ गएर हेर्नुपर्छ।
भेला लग्दाखेरि पनि खाना पकाउन टाइम लाग्छ होइन, त्यो बेलासम्म त घुम्ने हो अनि खाना पाकिसक्यो।
पाकिसक्यो चक्का,
खानु पाइसकेको छ कि
यहाँ त लास्टै फास्ट पाक्दो रहेछ कि खाना। ल यसो अब गाउँतिर डुलेको भिडियो हेरौँ है।
अन्त के हो त्यो सुकुटी हो के भन्ने टिप्नु
हजुर।
बस्ती
बाउसो नलगिदिल भनेर के फेरि?
हिमाल
अब हिजो बाउसो लगिदियो भने आज मेरो बाउसो डोटाले धारामा लगेको छन् क्या।
प्योर भोटे, भोटे चाहिएमा सम्पर्क। यहाँ यता यस्तो राम्रो छ भ्यू स्यु गुर्जा। हाम्रो दुईवटा जङ्गी दाई, जङ्गी दाई भिनाजु। भ्यू चाहिँ एकै बिहान उठ्ने राम्रो देखिँदो रहेछ। हामी उठेको 5 बजे, फेसबुकतिर उठेको 8 बजे। यता नयाँ के अरे यता पुरानो बस्ती अझै तल अरे, त्यतै त्यतै हेर्दै जाँदैछौँ। यता त चप्पल लाएर डुलिन्छ है, यस्तो मजा आउन पर्छ है।
त्यो त म सोध्नु न, म कहाँ हो?
हामी चाहिँ यहाँ जङ्गलीमा अघि खोज्दै हिँडेको, यहाँ प्योर जङ्गलीमा पाइन्छ अरे।
अँ लाका कहिले आइदिनु भलिबल खेलाडी किन लुक्छन् क्या?
ल यहाँ चाहिँ भलिबल चल्दैछ, भलिबल खेलाडी इन्टरनेसनल बल।
सबै उस्तै लाग्छ तर
अनि सबै उस्तै छन् क्या,
सबै उस्तै लाग्छ त।
त्यही भएर हामी माथि एकदम माथि भ्यू हेरौँ भनेको। यता पनि चल्दैछ भलिबल, यस्तो मजा आएको
घर घर भलिबल
घर। हामी गल्ली निस्कि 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 कता कतै फेरि यता गाह्रो छ गाह्रो। फेरि भेटौँला अहिले। है कतै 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 गल्ली नै गल्ली गल्ली नै गल्ली, रमाइलो छ गल्ली। हिजो चढेको घोडा,
होइन,
ए होइन
त्यो ठुलो छ नि
घोडा घोडा भोटे।
घोडा हेरिस।
ल फेरि यही है त्यो गुर्जाको स्कुल। यो बस्ती यति बस्ती गुर्जाको यति यहाँसम्म। यहाँ चाहिँ हेलिप्याड छ, यो चाहिँ बस्ती भयो। हामी जान्छ एरिया थियौँ। ल यहाँ चाहिँ असम्म चाहिँ गाडीहरू केही पनि आएको छैन, जति मान्छे आउँछ हिँड्दै आउँछ। तर यहाँ टुरिज्म चाहिँ एकदम कम छ क्या। यस्तो ठाउँमा आएर चाहिँ टुरिज्म बढाउनु पर्छ क्या हामीले चाहिँ, नेपाली भएपछि चाहिँ। यस्तो राम्रो देखिन्छ है।